ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाले 19 नोभेम्बर 2005 को दिन महिला दिवसको अवसरमा प्रशान्ति निलयमा दिनुभएको दिव्य संभाषणको नेपाली अनुवाद। प्रेम स्वरूपाहरू, आज महिला दिवस भएकोले धेरै महिलाहरू एक आपसमा खुसी बाँड्न यहाँ उपस्थित भएका छन्। हामीले बाहिरी रूप मात्र हेरेकोले नारी र पुरुष बीचको फरक देख्छौं, तर महिला र पुरुष दुवैमा रहेको त्यो ब्रह्म तत्व एउटै हो। सर्वम खल्विदम ब्रह्मम, सबै ब्रह्म नै हो। सबैजना देवत्व प्राप्त गर्नका लागि लालायित हुन्छन्। ऋषिमुनि, सन्त र योगीहरूले ब्रह्मको दर्शन गर्ने चाहनाले कठोर तपस्या गरे। ईश्वर कहाँ हुनुहुन्छ? दैवम मानुष रूपेणम, ईश्वर मनुष्यको रूपमा हुनुहुन्छ। ईश्वर मानवताको रक्षा गर्न मानव रूपमा अवतरित हुनुहुन्छ। सबै अवतारहरूको उद्देश्य यही नै हो। प्रेम स्वरूपहरू, भगवान नाम, रूप र गुण भन्दा पर हुनुहुन्छ। उहाँ निराकार हुनुहुन्छ र उहाँलाई कुनै एक रूपमा संकुचित गर्न मिल्दैन। एकपटक भगवान श्री नारायणलाई नारद मुनि लगायत अरू ऋषिमुनिहरूले मानव रूपमा अवतरित भएर मानिसको उद्धार गर्न आउनको लागि प्रार्थना गरे। भगवान नारायणले भन्नुभयो, नारद, ब्रह्म शक्ति सकारात्मक हुन्छ। ब्रह्म शक्ति त्यही रूपमा पृथ्वीमा अवतरण हुन सक्दैन। उहाँको अवतरणमा कुनै नकारात्मक शक्तिको आवश्यक पर्छ। सकारात्मक र नकारात्मकको समायोजन हुँदा मात्र देवत्व मानव रूपमा अवतरित हुनुहुन्छ। ऋषि मुनि र साधु सन्तहरूको प्रार्थनाको फलस्वरूप भगवान मानव रूपमा अवतरित हुनुहुन्छ। उहाँ मानवको उद्धारको लागि सक्रिय रहन सक्नुहुन्छ र सबैलाई आनन्द प्रदान गर्नुहुन्छ। अवतार भनेको ब्रह्म स्वरूप र मानवत्वको प्रकटीकरण हो। ब्रह्मको एउटै सिद्धान्त हरेक प्राणीमा अव्यक्त छ। ब्रह्मको अनुभूति गर्न सक्ने अन्तर्दृष्टिको विकास गर्नुपर्छ। ईश्वर सर्वभूतानाम, ईश्वर सम्पूर्ण प्राणीका अन्तर्वासी हुन्। यो लौकिक नाटकमा ईश्वर नै निर्देशक र उहाँ नै कलाकार पनि हो। उहाँ नै सबै भूमिकामा हुनुहुन्छ, जस्तै आमा, बुबा, श्रीमान, श्रीमती, छोरा, छोरी आदि। कोही भन्छन्, आज मलाई नातिको कृपा भयो। नाति ब्रह्मको प्रकटीकरण हो। यो सृष्टिमा केवल ब्रह्मले नै विभिन्न रूप, नाम धारण गर्नुहुन्छ। भगवान पृथ्वीमा अवतरित हुँदा उहाँले व्यक्तिगत आत्माको रूप अथवा जीवको रूप धारण गर्नुहुन्छ। देवत्व र जीवत्वको सिद्धान्त अविच्छिन्न हुन्छ, एउटा नभए अर्को पाउन सकिन्न। देवत्वको कुनै एउटा विशेष रूप हुँदैन, जीवको मात्र नाम र रूप हुन्छ, देवत्वको हुँदैन। उहाँ सबैमा उपस्थित हुनुहुन्छ। वास्तवमा तिमीहरू हरेक देवत्वको प्रकटीकरण हौ। तिमीहरूले वरिपरि जे देख्छौ ती सबै पनि देवत्वको प्रकटीकरण नै हुन्। तिमीहरूले देखिरहेका यी साना साना चराहरू पनि देवत्वको सिद्धान्तले सम्पन्न छन्। देवत्वको उपस्थिति नभएको कुनै स्थान छैन। कुनै पनि रूप देवत्वविहीन हुन सक्दैन। तर आफ्ना भक्तहरूको चाहना अनुरूप कहिलेकाहीँ ईश्वरले रूप धारण गर्नुहुन्छ। ईश्वरलाई शब्द ब्रह्ममयी, चराचरमयी, ज्योतिर्मयी, वाङ्मयी, नित्यानन्दमयी, परात्परमयी, मायामयी र श्रीमयी, ध्वनि, गतिशीलता र अचलता, प्रकाश, वाणी, शाश्वत आनन्द, पूर्णता, भ्रम र धन भनेर गुणगान गरिन्छ। त्यसैले हामीले बोल्ने शब्दको माध्यमबाट पनि हामी भित्र स्थित देवत्वको प्रकटीकरण भइरहेको हुन्छ। तिमीहरू हरेकको माध्यमबाट ईश्वर नै बोलिरहनु भएको हो। तिमीहरूमा यो दृढ विश्वास हुनुपर्दछ।
यदि कसैले तिम्रो निन्दा गर्छ भने निन्दा गर्ने व्यक्तिको रूपमा रहनुभएका ईश्वरले तिम्रो निन्दा गरेको भन्ने बुझ। जब तिमीले एकता र सहिष्णुताको यस्तो भावना विकास गर्छौ तब तिमी कहिल्यै पनि निन्दा र दोषबाट विचलित हुने छैनौ। तिम्रो मन सधैँ शान्त रहनेछ। जे भए पनि त्यो ईश्वरकै चाहनाले भएको हो भन्ने कुरामा पूर्ण रूपले विश्वास गर। ईश्वर र केवल ईश्वर नै कर्ता हुन् भन्ने कुरामा दृढ विश्वास राख। आफ्ना वरिपरिका सहयात्रीहरूलाई केवल साधारण मानिस मात्र नठान। तिमी कसैसँग बोल्दा ईश्वरसँग बोल्दैछु भन्ने सोच। तिमीले अरूमा ईश्वर नदेखेर मेरा आफ्ना हुन् भन्ने भाव राख्यौ भने त्यसले रिस, डाहा, द्वेष, घृणा जस्ता खराब आचरणहरूलाई मौलाउने ठाउँ दिन्छ। एकत्व भावको विकास गर, त्यसपछि मात्र तिमीले मुक्ति प्राप्त गर्नेछौ। कुनै दिव्यात्मालाई मलाई केही सन्देश दिनुहोस् भनेर सोध्यो भने उहाँले केवल मेरो प्रिय पुत्र आफैलाई चिन भन्नुहुन्छ। आजकल मानिसहरू अरूको बारेमा जान्न बढी उत्सुक देखिन्छन्। उनीहरू घरिघरि अरूलाई सोध्छन्, तिमी को हौ, तिमी कहाँबाट आएका हौ? तर उनीहरू आफैलाई यो प्रश्न कहिल्यै सोध्दैनन्, म को हुँ? जब तिमी आफैलाई यस्तो प्रश्न गर्न थाल्छौ तब मात्र सही जवाफ प्राप्त हुन्छ। ईश्वरले तिमीलाई मानव शरीर दिनुभएको छ। उहाँले नै तिमीलाई हिँड्ने, बोल्ने, हाँस्ने र रुन सक्ने बनाउनु भएको छ। हरेक कुरा उहाँकै इच्छा अनुरूप हुन्छ। यस्तो दृढ विश्वासको विकास गर। यो अवसरमा हामीले माता ईश्वराम्मा र उहाँको उदाहरणीय आदर्शलाई सम्झिनुपर्छ। उहाँ सद्गुणको उच्चतम उदाहरण हुनुहुन्थ्यो। उहाँ सधैँ खुसी र प्रफुल्ल हुनुहुन्थ्यो र उहाँको मुहार सधैँ हँसिलो हुन्थ्यो। उहाँको हृदय कोमल र मधुर थियो, किनभने उहाँको हृदय प्रेम र करुणाले भरिएको थियो। एक दिन उहाँ एउटा प्रस्ताव लिएर मेरोमा आउनुभयो। स्वामी, हाम्रो गाउँका केटाकेटीहरू बिरामी पर्दा उनीहरूलाई आमाहरूले बोकेर बुखापट्टनमको अस्पताल लैजानुपर्छ। शोकाकुल आमाहरूले आफ्ना नानीहरू लिएर गएको दृश्य ज्यादै पीडादायी हुन्छ। त्यस्तो दुःख गरेर अस्पताल पुगे पनि सही उपचार हुन्छ भन्ने पक्का छैन। त्यसैले कृपा गरेर हाम्रै गाउँमा एउटा सानो अस्पताल बनाऊ। उहाँको इच्छा समय आएपछि पूरा हुन्छ भनेर मैले उहाँलाई सान्त्वना दिएँ। जुन बेला काल, कर्म, कारण र कर्तव्य अनुकूल हुन्छ त्यस बेला मात्र इच्छाइएको परिणाम प्राप्त हुन्छ। उहाँको चाहना अनुसार मैले यो गाउँमा अस्पताल बनाएँ। अर्को कुनै दिन उहाँ मेरोमा अर्को प्रार्थना लिएर आउनुभयो। स्वामी, साना साना केटाकेटीहरू किताबको ठूलो भारी बोकेर बुखापट्टनमको स्कुलमा पढ्न गएको म त हेर्नै सक्दिन। तिमीले पनि ऊ बेला बुखापट्टनमको स्कुलसम्म हिँड्नु परेको थियो। हाम्रो गाउँमा सानो विद्यालय खोलेर उनीहरूलाई किताबको भारी बोकेर बुखापट्टनमको स्कुलसम्म जानुपर्ने दुःखबाट मुक्त गरिदेऊ। मैले उहाँलाई आश्वासन दिँदै भने, पिर नगर्नुहोस्, म यो गाउँमा अवश्य नै स्कुल निर्माण गर्नेछु। ईश्वराम्माले भने जस्तै गरी मैले उहाँको इच्छा पूरा गरेँ। उहाँ फेरि अर्को एउटा अनुरोध लिएर आउनुभयो। स्वामी, हाम्रो गाउँका मानिसहरू पिउने पानीको समस्याले ग्रसित छन्। पानीको लागि उनीहरूलाई चित्रावती नदीसम्म जानुपर्छ। चित्रावती नदीमा पनि सधैँ पानी उपलब्ध हुँदैन। यो बाह्रमासे नदी पनि होइन। पानी परेको बेलामा मात्र त्यहाँ पानी हुन्छ। साना साना केटाकेटीहरू आफ्नो काँधमा पानीको गरुङ्गो गाग्री बोकेर हिँडेको देख्दा मनै खिन्न हुन्छ। पानी जीवन निर्वाहक हो। त्यसैले हाम्रो गाउँमा इनार खनाएर तिर्खाएकाहरूको तिर्खा मेटाइदेऊ। मैले उहाँलाई भने, तपाईँको इच्छाहरू साधारण छन्। म तिनीहरू सबै निकै भव्य तरिकाले पूरा गर्नेछु। यस्ता कुराको बारेमा तपाईँ चिन्ता नगर्नुहोस्। म हाम्रा गाउँका सबैले उचित शिक्षा र सुलभ स्वास्थ्य सुविधा पाउने निश्चित गर्छु। मेरो बाचा अनुरूप मैले गाउँमा एउटा सानो विद्यालय बनाएँ। सुरुवातका दिनहरूमा गाउँका सबै बालबालिकाहरूले पढ्ने अवसर नपाएकोमा उहाँ चिन्तित हुनुहुन्थ्यो। पछि मैले कलेजको स्थापना गरेँ।
ईश्वराम्मा धेरै खुसी हुनुभयो। बिस्तारै कलेज विश्वविद्यालय पनि बन्यो। सुरुवातमा डाँडाको टुप्पोमा मैले एउटा सानो अस्पताल बनाएँ। मेरो अनुरोधमा पूर्व गोदावरी जिल्लाका डाक्टर सीतारमैया अस्पतालमा सेवा गर्नको लागि आए। ऊ मेरो परम भक्त पनि थियो। आफ्नो अन्तिम श्वाससम्म उसले यहाँ सेवा गर्यो। त्यो समयमा एउटा डाक्टर र दुईजना नर्सले पुरै अस्पताल सम्हालेका थिए। आज सुपर हस्पिटल बनेसँगै ईश्वरम्माले चाहेको भन्दा धेरै प्राप्त भइसकेको छ। त्यो समयमा ईश्वराम्माले गर्नुभएको साधारण इच्छाहरूले आजको विशाल कल्याणकारी परियोजनाहरूको बाटो बनाइदिएको हो। एकपटक चित्रावती गएको बेलामा मैले महिलाहरूले आफ्नो गाग्री भर्नका लागि बालुवा खनेर पानी निकाल्दै गरेको देखेँ। पछि ईश्वराम्माले गृहिणीहरूले खानेपानीको अभावले भोग्नु परेको कष्टको बारेमा बताउनुभयो र उनीहरूको दुःखलाई हटाइदिन अनुरोध गर्नुभयो। त्यसपछि मैले सयौं किलोमिटर टाढाबाट गाउँमा पाइपलाइन मार्फत पानी आउने व्यवस्था मिलाइदिएँ। वास्तवमा मैले उहाँको सानोभन्दा सानो इच्छा पूरा गरिदिएँ। यसको कारण थियो उहाँका कुनै पनि इच्छाहरू व्यक्तिगत स्वार्थका लागि नभएर समस्त गाउँवासीहरूको उद्धारको लागि हुन्थ्यो। कसैले पनि साँचो निस्वार्थ इच्छा राख्छ भने स्वामीले पक्कै त्यो इच्छा पूरा गरिदिनुहुन्छ। एक समयको त्यो सानो स्कुल अहिले बहुविषयक विश्वविद्यालयमा रूपान्तरण भएको छ। एउटा सानो इनार आज विशाल खानेपानी आपूर्ति प्रणालीमा परिणत भएको छ। त्यो समयमा यहाँको विकट गाउँहरूमा बिजुलीको व्यवस्था हुनु भनेको अत्यन्त ठूलो सुविधा पाए जस्तो थियो। सत्तामा रहेका राजनीतिज्ञहरू अधिकांश गाउँहरूमा बिजुली पुर्याउने कुराप्रति त्यति उत्साही र प्रभावकारी थिएनन्। त्यसैले मैले उनीहरूको सहयोग बिना नै यो आवश्यकताको व्यवस्था गरिदिने निर्णय गरेँ। जब पुट्टपर्ती झलमल्ल भयो, आनन्द उत्सव मनाइयो, नजिकका गाउँलेहरूले ईर्ष्या नै गरे। त्यसैले मैले यो सुविधालाई अरू गाउँतिर पनि फैलाएँ। यो कुनै आकस्मिक कल्पनात्मक कार्यहरू थिएन, गाउँलेहरूको आवश्यकताहरू पत्ता लगाएर गरिएको थियो। यो विशाल सभागृह हेर, यो मैले कसको लागि बनाएको? के यो तिमीहरू सबैको सुविधाको लागि होइन त? भनिन्छ, परोपकारम पुण्याय पापाय परपीडनम। अरूको सेवा गरे पुण्य मिल्छ, अरूलाई पीडा दिए पाप हुन्छ। सधैँ सहयोग गर, कहिले दुःख नदेऊ। त्यसैले सधैँ अरूको सहयोग गर्नलाई तत्पर हौ। Selfishness is an evil, fish is better than selfish. दुर्भाग्यवश आजकल सबैतिर एकदम स्वार्थी व्यक्तिहरू मात्र देखिन्छ। त्यसैगरी पूर्ण स्वार्थमा डुबेको वर्तमान राजनीतिको सुरुवात पत्ता लगाउन गाह्रो छ, तर यसको परिणाम अहिले व्याप्त भ्रष्टाचार र दुष्ट प्रवृत्ति हो। यस प्रकारको राजनीति हटाउने हो भने सबैतिर खुसी नै खुसी हुनेछ। सबै प्रकारका मानिसहरू राजनीतिमा छिरिसकेका छन्। पान र बिडी बेच्नेहरूको पनि राजनीतिक महत्वाकांक्षा बढ्दैछ। राजनीतिमा प्रवेश गर्नु अगाडि राजनीतिको सही उद्देश्य र महत्व बुझ्नुपर्छ। समाजको लागि फाइदाजनक हुनुको सट्टा राजनीतिज्ञहरू जसको सेवा गर्नुपर्ने हो उनीहरूलाई नै आघात पुर्याइरहेका छन्। शक्तिमा रहेका व्यक्तिहरू चाहन्छन् कि जनताहरू आफ्ना आवश्यकता पूरा गराउन उनीहरूको वरिपरि घुमिरहन् अनि जनताको काम गर्दा आफूले ठूलो कृपा गरेको जस्तो देखाउने गर्छन्। तर वास्तवमा जनताहरूले आफ्नै हक मागेका हुन्। त्यसैले म चाहन्छु तिमीहरू यस्तो राजनीतिबाट टाढा बस अनि आफ्नो आन्तरिक शक्तिमा भर पर। यो कस्तो चलन हो, भोट माग्न घरको ढोका ढोकासम्म पुग्नुपर्ने? यदि तिमीमा राजनीतिमा जाने योग्यता छैन भने तिम्रो प्रयासहरू अवश्य नै असफल हुन्छ। ईश्वरको अनुग्रहमा भर पर। ईश्वरमा भर पर्यो भने उहाँले सबैको मन परिवर्तन गरेर तिम्रो पक्षमा बनाइदिनुहुन्छ। ईश्वर नै सर्वोपरि हुन्। ईश्वरमा पुरै निर्भर गर्यो भने तिम्रो जित सुनिश्चित हुनेछ।
यो अवस्थामा पनि तिम्रो प्रार्थना स्वार्थपूर्तिको लागि हुनुहुँदैन। यदि तिमी स्वार्थी छौ भने त्यसको अर्थ तिमी अरूको सेवा गर्न लायक पटक्कै छैनौ। सबैभन्दा पहिले असल गुणको विकास गर। कम से कम आफ्ना वरिपरिका केही व्यक्तिहरूलाई मात्र भए पनि सहयोग गर। तिम्रो प्रयासमा त्यागको सानै अंश भए पनि देखिनुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिम्रो अधिकार केवल कर्म गर्नमा मात्र छ, कर्मफलमा छैन। जीवनमा सधैँ सक्रिय रहु। जे जिम्मेवारी लिए पनि आफ्नो आन्तरिक शक्तिमा भर पर, अरूको सहयोग, समर्थन वा सहारामा भर नपर। आत्मनिर्भर बन। यदि आफ्नो परिवार र केटाकेटीहरू राम्रो पढेको र उनीहरूको उन्नति भएको हेर्न चाहन्छौ भने ईश्वरलाई प्रार्थना गर। तिमीले जता हेरे पनि त्यहाँ ईश्वर छन्। तारा मण्डलदेखि पहाडका थुम्काहरूमा, किरा फट्याङ्ग्रादेखि विशाल हात्तीसम्म सबै कुरा ब्रह्ममय वा ब्रह्मद्वारा व्याप्त छ। तिम्रो हृदयलाई दैवी भावले भर। ईश्वरलाई हृदयवासी वा हृदयमा वास गर्ने भनेर चिनिन्छ। यहाँ हृदय भन्नाले हाम्रो भौतिक हृदय होइन। भौतिक हृदय विस्तार भयो अथवा ठूलो भयो भने रोग लाग्छ। यो प्रसङ्गमा मैले आध्यात्मिक हृदयको कुरा गरेको हो, जो हरेकमा हुन्छ। यो आध्यात्मिक हृदयको विस्तार हुँदा हाम्रो मानसिकता फराकिलो बन्छ। अर्कोतर्फ तिम्रो हृदय संकुचित भयो भने तिम्रो भावनाहरू संकीर्ण हुन्छन्। त्यसैले कहिले पनि मतलबी गुणहरूलाई प्रवेश गर्नै नदेऊ। मानव जन्म अत्यधिक पवित्र छ, त्यसैले भगवानले पनि मानव रूप धारण गर्नुहुन्छ। त्यसैले हृदयको पवित्रताको विकास गर र आफ्नो जीवन पवित्र हिसाबले व्यतीत गर। म केवल तिम्रो हृदय फराकिलो होस् भनेर दिव्य सन्देशहरू दिने गर्छु र तिमीहरूलाई भजनमा सामेल गर्छु। बिहानको समयमा तिमीहरू नगर सङ्कीर्तनमा सहभागी भयौ भने तिमीहरूको हृदय आनन्दले ओतप्रोत हुनेछ। आफ्नो सन्तुष्टिको लागि गाएर मात्र पुग्दैन। तिमीहरूले समुदायको भजनहरूमा सहभागी भएर आफ्नो आनन्द अरू सबैसँग बाँड्नुपर्छ। पूर्ण गलाले उहाँको महिमा गाऊ र सबैलाई दिव्य नामको अमृत पिलाऊ। तिमीले गर्ने हरेक प्रयासको उद्देश्य तिम्रो हृदयलाई विस्तार गर्ने हुनुपर्छ। त्यसपछि मात्र मानव भन्ने उपाधि तिमीलाई सुहाउँछ। उदार मानसिकता राख र आफ्नो आनन्द सबैलाई बाँड। अहिले स्वार्थीपन र स्वहितको भाव बढ्दो छ। मानिसहरू हृदयलाई पवित्र बनाउने चाहना राख्दैनन्, बरु आफ्ना गल्तीहरूलाई लुकाएर निकै प्रतिष्ठित व्यक्तित्व भए जस्तो ढोङ गर्छन्। उनीहरू केवल आफ्नो परिवार र साथीभाइको कल्याण गर्नमा मात्र इच्छुक हुन्छन्। तिमी अरूको भावना र कल्याणको विषयमा पनि चिन्तित हुनुपर्छ। प्रेम नै ईश्वर हुन्, त्यसैले प्रेममा बाँच। प्रेम मेरो तेरो भन्ने तुच्छ भावनाले दूषित हुनुहुन्न। सबैजना सौहार्दपूर्ण वातावरणमा सबै एकै हो भन्ने भावमा बाँच्नुपर्छ। तिमीलाई सबैमा ईश्वर हुनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास भए मात्र यो सम्भव छ। हामी भित्र देवत्वको उपस्थिति नभएसम्म हामी जीवित रहन सक्दैनौँ। यस्तो जागरुकताका साथ सधैँ ईश्वरीय चेतनामा बाँच। अरूको कष्टलाई आफ्नै जस्तो मान। अरूले आफूलाई जुन कुरा नगरे हुन्थ्यो जस्तो लाग्छ त्यो कुरा अरूलाई पनि नगर। प्रेमलाई आफ्नो श्वास प्रश्वास झैँ मान। आफ्नो मानसिकतालाई फराकिलो बनाऊ र आफ्नो प्रेम सबैसँग बाँड। आफूलाई परेको जस्तो दुःख कष्ट अरूलाई नपरोस् भन्ने प्रार्थना गर। सबैलाई खुसी रहन देऊ र जीवनमा सफलता हासिल गर। तिमीले प्रेमको विकास गर्यौ भने मात्र यो सम्भव हुनेछ। जय साईराम।